दर्शकवृन्द नमस्कार, म अमृत मानोली। एउटा घनाघोर जङ्गलभित्र 25 वर्षीय महिलामाथि भएको डरलाग्दो घटना आज तपाईँ माझ राख्दैछु। 6-7 जना महिलाको समूह बनाएर घाँस काट्न जङ्गल छिरेकी कला धामीमाथि दिनको ठिक 2 बजे बाघले आक्रमण गर्यो, त्यो पनि शरीर छिया छिया हुने गरी।
यहाँ साप्रामा खाएको थियो, यहाँ घाँटीमा खाएको थियो, अनि यहाँ पछाडि नगरा बन्नु थियो, कपडा केही थिएन आङ्गमा, सब टुक्रा टुक्रा भएको थियो।
बाघले झम्टिरहेको थियो कला धामीलाई, बचाऊ बचाऊ भन्ने आवाज पनि आइरहेको थियो, तर सँगै गएका साथीहरूले हेरिरहन बाहेक केही पनि गर्न सकेनन्।
चिच्याउनु भयो, हेर्दाखेरि यस्तरी हेरेँ कि उठेर खुट्टा उठाउँदै हेरेँ, ठ्याक्क बाघको अनुहार देखेँ, ठ्याक्क भाउजूले हानिराख्नु देखेँ मैले। अनि अगाडि यहाँ अङ्गमा चाहिँ नगरा लगाइरहेको थियो कि पन्जाले हानिराखेको थियो उसले।
आफ्नै आँखा अगाडि बाघले भाउजूको रगत चुसिरहेको देखेकी नन्दले अहिले पनि झस्किँदै भन्छन्, त्यो बाघ भैँसी जत्रो थियो। बाघ कस्तो थियो, कत्रो थियो, याद छ?
ठुलो छ, मैले त लगभग भन्नाले भैँसी जत्रो मान्थेँ।
दर्शकवृन्द, पछिल्लो समय कैलाली र बर्दियामा बाघ आतङ्क निकै बढेको छ। यसको न्यूनीकरणका लागि के कस्ता सावधानीहरू अपनाउनु पर्ला? तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला।
एक्कासी आवाज आयो कि सम्म भएको आवाज आयो। मैले हेर्दाखेरि त भाउजू त्यहाँ लडिराख्नु भएको।
बाघ त्यहीँ थियो, लुचिरहेको थियो बाघ?
हजुर, अगाडिबाट चाहिँ आक्रमण गरिरहेको थियो, हातले छटपट
अनि एकचोटि मात्रै आक्रमण गरेर बाघ भाग्यो अथवा त्यहीँ लुचिरहेको थियो बाघले?
नै त्यो लुचिराखेको थियो। मैले हेर्दाखेरि बाघ अनि कराइन, भाउजू कराइराख्नु भएको थियो।
दर्शक पनि यति बेला कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 को अन्डैया भन्ने स्थानमा आइपुगेका छौँ। यहाँ एकजना 25 वर्षीय महिलाको बाघको आक्रमणबाट ज्यान गएको छ। त्यो घटना घट्दै गर्दाखेरि प्रत्यक्ष देख्ने बहिनी पनि हाम्रो साथमा कुराकानीका लागि हुनुहुन्छ। बहिनी, हजुरको नाम?
शुभ नाम मेरो कमला मगर हो।
कमला मगर। जो 25 वर्षीय महिला बाघको आक्रमणबाट यति बेला मृत्यु भइसकेका छ, नातामा के हुनुहुन्छ?
भाउजू।
भाउजू हुनुहुन्छ।
हजुर,
तपाईँ सँगै जानुभएको थियो जङ्गलमा?
सँगै भन्दा नि हामी 6-7 जना सँगै गएको थियौँ। जाने बेलाखेरि त्यही बाघकै कुरा गरेको थियो कि हामीले। जाँदाखेरि अरूले भन्नुभयो कि रुखमा चढेर बाँचिहाल्ला सायद भन्नुभयो सबैले। मैले अनि त्यो तपाईँहरू त अब रुखमा चढ्ने मान्छे हुनाले बाँचिहाल्नुहुन्छ, म चाहिँ रुखमा चढ्न सक्दैन, म कसरी बाँच्ला भने क्या। त्यो त्यस्तै कुरा गरेर गएको थिएँ। पछि ठ्याक्क जङ्गलमा पुगेँ, त्यहाँ अब स्याउला खेरौँ भनेर खेरेको थिएँ, खेरिरहेको थियौँ हामीहरू त।
ए, भनेपछि तपाईँले प्रत्यक्ष बाघले आक्रमण गरेको देख्नुभयो?
हजुर हजुर,
तपाईँ कहाँनिर हुनुहुन्थ्यो? तपाईँ कसरी बस्नुभयो?
म नजिकै थिएँ, म अलि पर थिएँ कि थोरै। अनि उहाँले चिच्याउनु भयो कि मलाई बचाऊ बाघले खायो भन्नुभयो। मैले हेरेको त बाघ, म एक्कासी डराएँ कि अचानक त्यही दिन मात्र देखेको बाघलाई, कहिले नदेखेको, त्यो डराएर होसमा थिएन कि भन्नाले अब दिमागै रहेन त्यतिखेर बाघलाई देखेर। अनि त्यहाँबाट भागेँ, कसरी के गरेँ थाहै पाइनँ। पछि उहाँको सासूलाई भने, सासूलाई भन्दाखेरि अब मजाक सोच्नुभयो, उहाँले मजाक गर्नुहुन्थ्यो क्या। त्यो सोद्धाखेरि होइन त्यहाँ साँच्चीको हो भने, अनि त्यो मेरो बुहारी ल्याइदियो, मेरो बुहारीलाई खायो भन्नुभएको थियो। पछि तलदेखि गएँ, गएर यहाँ अनि सबै खल्लासम्म आउनुभयो, अरू फर्केँ। म चाहिँ यहाँ गाउँमा हल्ला गर्न आएँ कि बाघले खायो, उहाँ जानु न छिटो भन्दै सबलाई गाली गर्दै लगेँ। गएँ। पछि जाँदाखेरि उहाँ लास देखेँ मैले पनि।
ए, मृत्यु भइसकेको थियो त्यति बेला कि प्राण थियो अलिअलि?
अगाडि हामी बोलाउँदा आउँदाखेरि पुरानो थियो, चिल्लाउनु हुन थियो
कहाँ कहाँ आक्रमण गरेर, के के भागमा आक्रमण गरेको थियो, के खाएको थियो, के थियो?
भन्नाले यहाँ घाँटीको पछाडि यहाँ खाएको थियो, त्यो चाहिँ यहाँ सपरामा खाएको थियो। अनि अगाडि यहाँ ऊ नक्रा लगाएको थियो कि, त्यो पछि अनि कपडा पनि थिएन, सब च्याचो टुक्रा बनाएको थियो, खुन चुसेको थियो।
ए, जुन घटनास्थलबाट तपाईँ भागेर बाँच्न सफल हुनुभयो होइन, पछि जाँदाखेरि उहाँको प्राण थिएन त्यसो भए?
नै थिएन, मैले देख्दाखेरि थिएन, अगाडि जाँदाखेरि खोइ थाहा भयो।
त्यहाँनिर 7 जना स्याउला खेर्न गएको थियौँ भन्नुभयो होइन, स्याउलाका लागि 7 जना जङ्गलमा गएको बेला एकजना तपाईँको भाउजूलाई आक्रमण गर्यो, त्यति बेला अरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
अरू चाहिँ हल्का टाढै हुनुहुन्थ्यो, त्यो यति यति टाढा हुनुहुन्थ्यो यो घर र बर्ला घर।
अरूलाई आक्रमण गरेन?
नै देखिनँ, हामीलाई चाहिँ देखिनँ, मलाई पनि देखिनँ। उहाँलाई चाहिँ म भाग्दाखेरि पनि उहाँलाई आक्रमण गरिराखेको थियो। अनि उहाँ चिच्याउनु भयो, हामी पारी आएर बोलाउँदा आएको थियो कि यहाँ गाउँलेलाई।
बाघ कस्तो थियो, कत्रो थियो, याद छ?
ठुलो छ, मैले त लगभग भन्नाले भैँसी जत्रो मान्थेँ। अब हाम्रो सोच गयो कि अब काहीँ मान्छेलाई बोलाएपछि बाँच्छन् कि भन्ने, त्यो भन्दै दुब्रिने क्या हामीहरू।
बाघले आक्रमण गर्दै गर्दाखेरि तपाईँको भाउजूले के भनिरहनु भएको थियो?
बचाऊ बुवा मलाई बाघले खायो भन्दै हुनुहुन्थ्यो। अब जाने अगाडि त कोसिस गरेको थिएँ मैले, तर सकिनँ कि जान। अनि त्यो चाहिँ आउँदाखेरि पनि काहीँ गाउँलेलाई बोलाए बच्छन् कि भन्ने त्यो आशले हामीहरू गाउँ बोलाउँदै अनि गएका हामीहरू।
प्रत्यक्ष देखिरहँदाखेरि तपाईँ त अहिलेसम्म पनि डरले थुरथुर हुनुभएको छ होला, डराइरहनु भएको छ होला होइन?
हो, डराइरहेको छु, डराउन त जसको अनुहार हेऱ्यो भने त्यही बाघको अनुहार देखिन्छ।
ए,
देख्दाखेरि अब म होसमा थिएँ नि, त्यही छ आँसी ज्वरो स्यो जाल अनि सल आँसी सबै त्यही छ, मेरो मोबाइल पनि त्यही छ।
अहिलेसम्म त्यो ठाउँमा जान सक्नु भएको छैन?
नै
प्रहरी आएन पछि?
आएको थियो, आउन त अब त्यतिखेर होसमा भए पो भन्ने, अनि त्यो छोडिदिएँ मैले। अनि जहाँ पो जाओस् अब मान्छे त गइहाल्यो, अब के हुनु जे हुनु भइहाल्यो भनेर छोडिदिएँ। अनि पछि किन सकिहाल्छौ भनेर अनि केही भनेको छैन मैले।
घरदेखि कति टाढा, लगभग कति टाढा आक्रमण गर्यो बाघले?
पाते फाल्ने गाउँतिर हो।
कति मिनट जति लाग्छ त्यहाँ पुग्नलाई?
लाग्छ त्यो त्यति लाग्छ 10-15 मिनट।
कति? 10-15 मिनटको अन्तरालमा घरदेखि नजिकै रहेको जङ्गलमा आक्रमण गर्यो होइन?
हजुर हजुर।
योभन्दा पहिले पनि यस्ता घटना भएको थियो गाउँमा कि यो पहिलो हो?
म त नयाँ, मलाई खासै थाहा भएन।
ए, नयाँ हो।
हजुर
पहिले यो गाउँमा योभन्दा अगाडि आक्रमण गर्ने यताउता केही थिएन?
नै।
के भइदिएपछि यो गाउँ सुरक्षित हुन्छ त, हामी सुरक्षित हुन्छौँ? के गरिदिनुपर्छ सम्बन्धित निकायले अथवा वन कार्यालयले के गरिदिएपछि हामी सुरक्षित हुन्छौँ, त्यस्तो के लागिरहेको छ तपाईँलाई?
मलाई चाहिँ त्यसलाई छिट्टो लग्ने अनि भन्दाखेरि मैले के हतियार भइदिए त दिएर म पनि बचाउन सक्थेँ क्या, त्यस्तो लाग्छ आफूलाई फिल। अनि छिटोभन्दा छिटो यसलाई लगेर हुनुपर्ने क्या।
बाघलाई होइन?
हजुर, छिटो लगेर के थाहा भन्नाले अब पहिलोचोटि आउँदाखेरि मैले थाहा पाएको भइदिए त म ढुङ्गा हानेर पनि भाउजूलाई बचाइहाल्थेँ क्या जस्तो फिल हुन्छ। भन्दाखेरि अब आएछ बाघ भाग्नु भन्न सक्थेँ कि काहीँ त्यस्तो फिल भएको छ। तर त्यत्रो वरिपरि घुम्दाखेरि हामीलाई काला होइन किन होला, उनलाई चाहिँ कालाकै रहेछ त। उत्रो त्यसको तिनको भाउजूको माथि माथि हामी घुमेर पनि सेवालाई खोज्दै गएका काम त्यहाँ नै पाइनँ। अनि त्यो उनीहरूले त्यही तल आएर खेरेँ, त्यो पछि माथि गएर खेरिरहेको थिएँ। ठ्याक्क कसरी आयो त्यो पनि मलाई थाहै भएन, चाल पनि पाइनँ। एक्कासी आवाज आयो कि सराम्म भएको आवाज आयो। मैले हेर्दाखेरि त भाउजू त्यहाँ लडिराख्नु भएको।
बाघ त्यहीँ थियो, लुचिरहेको थियो बाघले?
हजुर, अगाडिबाट चाहिँ आक्रमण गरिरहेको थियो, हातले छटपट
अनि एकचोटि मात्रै आक्रमण गरेर बाघ भाग्यो अथवा त्यहीँ लुचिरहेको थियो बाघले?
नै त्यो लुचिराखेको थियो।
लुचिरहेको।
मैले हेर्दाखेरि बाघ पनि कराइन, भाउजू कराइराख्नु भएको थियो पारी आउनसम्म। अनि त्योपछि त्यहाँदेखि अझै टाढा पर्छ कि यहाँ आउनलाई, यहाँ आएर खल्लामा भने खल्लामा सबै मान्छे जानुभयो पर। अनि त्यो चाहिँ गइसकेपछि अनि म यहाँ आएँ।
भनेपछि त्यहाँनिर मसँग केही हात हतियार भइदिएको भए बचाउँथेँ भन्ने पछुतो तपाईँलाई अहिलेसम्म छ?
छ, तर हतियार भइदिए के थाहा बाइचान्स बच्नुहुन्थ्यो कि फिल लागिरहेछ आफूलाई त। अब केही थिएन हातमा अनि आँटै भएन।
तपाईँले भाउजूलाई बचाऊ बचाऊ भनेर पनि कराउनु भयो होला, चिच्याउनु भयो होला बाघले आक्रमण गरिसकेपछि होइन? तपाईँले त प्रत्यक्ष लुचिरहेको पनि देखेँ भन्नुभयो, अनौठो दृश्य देख्नुभयो तपाईँले, नदेख्नुपर्ने दृश्य, नहुनुपर्ने घटना देख्नुभयो। त्यसपछि बाघ तपाईँहरूतिर आउने प्रयास गरेन?
त्यही भन्नाले हामी वारी आइसकेको थियौँ, त्यतिखेर तिनलाई लुचिराख्नु भएको थियो कि भागेर म चाहिँ यहाँ आएँ, अरू चाहिँ गइहाल्नु भयो मान्छेलाई लिएर।
अनि पछाडिबाट आक्रमण गर्यो भन्ने कुरा छ, तपाईँले त प्रत्यक्ष देख्नुभयो, कसरी आक्रमण गर्यो?
पछि चाहिँ देख्दाखेरि भनेपछि पछाडिदेखि होइन, फर्स्ट अगाडिदेखि नै गरेको त्यसले, अगाडिदेखिको गरेको पछि एक्कासी पछाडि कसरी गऱ्यो म अचम्मै परेको छु।
कुन कुन भागमा आक्रमण गर्यो देख्दाखेरि?
हेर्दाखेरि चाहिँ यसरी देख्दाखेरि चिच्याउनु भयो, हेर्दाखेरि यसरी हेरेकै उठेर खुट्टा उठाउँदै हेरेँ, ठ्याक्क बाघको अनुहार देखेँ, ठ्याक्कै भाउजूले हानिराख्नु देखेँ मैले। अनि अगाडि यहाँ अङ्गमा चाहिँ नग्रा लगाइरहेको थियो कि पन्जाले हानिराखेको थियो उसले, बाघले चाहिँ।
केही शरीरका भागहरू खाएर टुक्रा पारेको अवस्था थिएन नि होइन?
खाछ।
है,
हामी आउँदाखेरि चाहिँ उहाँ देख्दाखेरि चाहिँ खाएको थिएन, चिल्लाइराख्नु भएको थियो, चिल्लाइराख्नु भयो। अनि अब आफू आँट भएर पो जाने उहाँ। अनि उहाँले भन्नुभयो कि जाउँ गाउँलेलाई बोलाउँ भन्नुभयो। अनि यहाँ आउँदाखेरि म जानसम्म यहाँ अनि यहाँ साप्रामा खाएको थियो, यहाँ घाँटीमा खाएको थियो, अनि यहाँ पछाडि नग्रा पनि लगाएको थियो, कपडा केही थिएन अङ्गमा, सब टुक्रा टुक्रा भएको थियो।
बाघले टुक्रा टुक्रा पारिसकेको थियो है।
जहाँ चाहिँ जालको उनीहरू लास थियो त्यहाँदेखि तानेरै तल ल्याएको त्यसले, त्यही रगत पनि थियो अझ पनि।
पछि त्यो घटना भइसकेपछि गाउँमा बाघ देख्यो कि देखेन फेरि?
अझ
पछि घटना भइसकेपछि आज अथवा हिजो
देखेको हामी अघि भर्खर भनिराख्नु भएको थियो यहाँ बाघ।
फेरि गाउँमा आयो बाघ?
हजुर, यही राजीपुरको जङ्गल उता पर रुखमा बसेको थियो अरे के, त्यहाँ पानी लिन जाँदाखेरि एउटा आइमाईले देखेर बाघ आयो बाघ आयो भनेर चिच्याइराख्नु भएको थियो अरे।
ए, भनेपछि आज पनि फेरि गाउँमा आयो बाघ। वन कार्यालयले के गरिदिएपछि अलि सुरक्षित भइन्छ भन्ने लाग्छ? सम्बन्धित निकायलाई केही माग छ तपाईँको?
भन्नाले अब सुरक्षित जस्तो भए पनि अब उहाँ चाहिँ फिर्ता आउनुहुन्न कहिले नै। अब सुरक्षित भन्दा नि अब छिटोभन्दा छिटो उहाँ जसरी के मलाई लाग्छ कि उहाँलाई काहीँ सरकारले ऊ वनको ऊ ऊ हत्या हुन लाग्यो के यताउति आक्रमण भन्नाले जङ्गल काट्न लाग्यो नि त, त्यो उनीहरूले काहीँ पठाइदियो भने कि लाग्छ मेरो त फिल त्यस्तै।
आक्रमण बढ्न थाल्यो होइन, बाघलाई समातेर सम्बन्धित ठाउँसम्म पुर्याएर बन्द गर्ने व्यवस्थापन गर्नु पर्यो भन्नुहुन्छ होइन?
हजुर हजुर।
ठिक छ, सुरक्षित रहनु होला, अलिकति जङ्गलमा जाँदा होसियार हुनुहोला, गाउँघरमा घाँस दाउरा त काट्नै पर्छ होइन, त्यो त सबैले गर्नै पर्छ। त्यही क्रममा तपाईँ पनि स्याउलाको लागि जानुभएको रहेछ। अब चाहिँ होसियार हुनुहोला, घटना घटिसकेको छ, नहुन्थ्यो घटिहाल्यो। देखेको कुरा भनिदिनु भयो, तपाईँलाई धन्यवाद है।
हस् त, ल त, हजुरलाई पनि धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम देवीसरा धामी। अनि मेरो देउरानीलाई अब त्यस्तै बाघले खायो होइन, फिर्ता त कहाँ आउनु र बालबच्चालाई पढाइ लेखाइ सबै पालन पोषण सब गर्नु पर्यो। घरको स्थिति पनि एकदम नाजुक छ होइन। देवर पनि ऋण निकालेर विदेश गएको थिए, 8-9 महिना भयो। उहाँ पनि त्यस्तै राम्रो काम पाएनन्, काम त पाए राम्रो, स्यालेरी नदिने, जम्मा 20-30 हजार मात्र दिएको छ। अनि उनको लागि पनि अहिले उतादेखि झिकाउँदैछौँ, अरूसँग ऋण सापट गरेर झिकाउँदैछ। हिजो भर्खर टिकट काटेको छ, 6 गते यहाँ घर पुग्दैछन्। अनि केही न्याय दिनु पर्यो, अन्त सब खर्च सब बेहोर्नु पर्यो।
बच्चा बच्चीको हेरचाह गर्ने मान्छे पनि छैन त्यसो भए होइन? के छ यसको लागि सहयोग? हाम्रो दर्शकले कतै सहयोग गर्न चाहनु भने कुन माध्यमबाट गर्न सक्नुहुन्छ?
कुन माध्यमबाट? बैङ्क खाता नम्बर छ, त्यो बैङ्क खाता नम्बरमा हालिदिने।
आदरणीय दर्शकवृन्द, यति बेला कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 को अन्डैया भन्ने स्थानकी 25 वर्षीय कला धामीको बाघको आक्रमणबाट ज्यान गएको छ। उहाँका ससाना बालबालिका छन्। श्रीमान वैदेशिक रोजगारका लागि विदेशमा हुनुहुन्थ्यो। यहाँ अब बच्चाको लालन पोषण गर्ने, बच्चालाई पालन पोषण गर्ने, बच्चालाई पढाउने खर्च समेत नभएको भनेर आफन्तले भन्नुभयो। यदि हुन त दुःखद घडीमा हुनुहुन्छ, निकै पीडामा हुनुहुन्छ, उहाँको बच्चा बच्चीलाई पढाउनको लागि केही सहयोग पठाउन सक्नुहुन्छ भने उहाँको खाता नम्बर हामीले स्क्रिनमा राखेका छौँ, तपाईँले पठाउन सक्नुहुन्छ। साथै हामीले मोबाइल नम्बर पनि राखेका छौँ, सिधै सम्पर्क गरेर केही गरी केही हदसम्म उहाँको यो पीर व्यथाले तपाईँको मन छुन्छ भने केही सहयोग रकम पठाइदिनु होला भनेर आग्रह पनि गर्न चाहन्छौँ।